पशुपतिमा पण्डालै पण्डाल लागे हैन। अब ठुला होलसेल व्यापारीहरू मरिहत्ते गरेर आउनु भएको छ। अब कतिपय होलसेल व्यापारीहरू त अझका दिनहरू टिक्नु होला नहोला त्यो त उहाँहरूलाई नै थाहा होला, मलाई थाहा छैन। तर केही व्यापारीहरूको हालत सुन्दैछु, मैले सुन्दैछु, साथीहरू रातभरि सुत्नुहुन्न। मलाई नै राति 2-3 बजे पनि म्यासेज आइरहेको छ, यसो हेर्छु अनि हे मलाई यो भयो, मलाई किन चासो भयो र भनेर हामी गर्छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई त निन्द्रा लागेन होला होइन, हामी त मस्तले निदाएका छौँ, हामीलाई त्यस्तो उ छैन। किनभने तपाईँहरूको साथ छ, माया छ, स्नेह छ अनि आम भक्तजनहरूको विश्वास छ हामीप्रति र विश्वासले हामीलाई नयाँ उसबाट अध्यायबाट हामीलाई लाँदैछ। श्रीमद् भागवत महापुराणको आयोजना हुन लाग्यो भनेपछि चाहिँ धेरै सुदूरपश्चिमेलीहरू हामीसँग सम्पर्कमा आउनु भएको छ। के गर्नु पर्यो हामीले, कस्तो गर्नु पर्यो, किन सुदूरपश्चिमका झन्डै 20% दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यहीँ बस्नुहुन्छ क्या। उहाँहरूले आफ्नो भाषा के, जब सबैभन्दा ठुलो प्यारो भनेको त आफ्नो भाषा हो नि, आफूले बोलिरहेको मौलिकता हो, आफूले बोकेको संस्कृति हो, आफ्नो संस्कार हो, पद्धति हो आदि विश्वासले उहाँहरू बोकेर आउनुभएको छ। पक्कै मलाई लाग्छ उहाँहरूले त्यो विश्वास चाहिँ देख्न पाउनुहुन्छ 24 गतिबाट। साँच्चै बाढी नै आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। ओहो, यस्तो भाषामा पनि भागवत हुने रहेछ, त्यो पनि श्रद्धेय स्वामी हरिशरण श्री महाराज श्री, जो सुदूरपश्चिमको अत्यन्त प्रखर वक्ता हुनुहुन्छ। उहाँ अहिले तपाईँले महाकालीमा नेपाल आमाको मूर्ति छ, जुन 65 फिट अग्लो नेपाल आमाको मूर्ति बनिरहेको छ, जो 98% निर्माण सम्पन्न भएको छ। त्यो निर्माण गर्ने महान सङ्कल्प बोक्ने जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजका अन्य शिष्य, अनन्य उहाँका अनुज उहाँ आउँदै हुनुहुन्छ। त्यही बिचमा चाहिँ जगद्गुरुको आगमन हुने हुनाले उत्साह थपिन्छ।